Welcome back अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस नयाँ भिडियोमा। साथीहरु, आज पनि म तपाईहरुका लागि एकदमै खुसीको खबर लिएर उपस्थित भइसकेको छु। सायद तपाईहरुले हाम्रो यस भिडियोको थम्बनेल हेरेर अवश्य पत्ता लगाइसक्नु भएको छ होला यसपालिको खुसियालीको कुरा के होला भनेर। यो खुसियाली छ क्रिकेट सम्बन्धित। क्यानले यानि कि क्रिकेट एसोसिएसन अफ नेपालले आगामी डिसेम्बरमा नेपालले आफै एउटा मैत्रीपूर्ण सिरिज खेलाउन सक्ने घोषणा गरिरहेको छ र तपाईहरुले यो न्युज पक्कै पनि फेसबुक मार्फत, युट्युब मार्फत, त्यसैगरी विभिन्न अरू एप्स मार्फतबाट अवश्य पनि थाहा पाइराख्नु भएको छ। तर अब यो कुरा साँचो हो कि होइन त यसबारेमा पनि हामी चर्चा गर्नेछौँ र कुन टिमसँग खेल्ला त यसबारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ है त। तर त्योभन्दा अगाडि तपाईहरुले यस भिडियोको कमेन्ट बक्समा गएर नेपालले आफ्नो मैत्रीपूर्ण खेल कुन टिमसँग खेल्ला त यसबारेमा कमेन्ट गर्न प्लिज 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 नभुल्नुहोला म भन्न चाहन्छु। तपाईहरुले थाहा पाइसक्नु भएको छ हाम्रो क्रिकेट एसोसिएसन अफ नेपालले आगामी डिसेम्बरमा एउटा मैत्रीपूर्ण सिरिज आयोजना गर्न सक्ने कुरा गरिरहेको हुँदाखेरि अब यस क्यानले कुन टिम यानि कि कुन विदेशी देशसँग खेल खेल्ला त भन्ने कुराको एकदमै प्रश्न उठिरहेको छ। अब अहिलेसम्म चाहिँ यही टिमसँग, यही युएईसँग, यही नामिबियासँग भनेर यसरी कुनै पनि देशसँग खेल्ने भनेर घोषणा चाहिँ गरिसकेको छैन। तर सिरिज भने चाहिँ पक्का पक्की हुने कुरा गरिरहेको हुँदाखेरि अब कुन टिमसँग खेल्ला त त्यो त अब अपडेट्स आइसकेपछि म तपाईँहरूलाई अपडेटेड त अवश्य पनि गराउने छु साथीहरू। र यो सिरिजसँग अर्को पनि एउटा अपडेट आइरहेको छ है साथीहरू। यो सिरिज सायद आइसिसी लिग 2 को खेल पनि हुन सक्ने पनि कुरा आइरहेको छ। यदि कुनै पनि टिम नमानेको अवस्थामा पक्कै पनि आइसिसीले आइसिसी लिग 2 खेल्न पाउने अनुमति चाहिँ अवश्य पनि दिन्छ होला भन्ने कुरा आइरहेको छ। तर अब अन्तिम फैसला भने क्यान त्यसै गरी हाम्रो आइसिसीको हातमा हुनेछ। अब हेरौँ के हुनेछ त। हामी नेपाली फ्यानहरूलाई त चाहे इन्टरनेसनल फ्रेन्डली म्याच नहोस्, चाहे आइसिसी लिग 2 का रहेका खेलहरू नहोस्, जस्तोसुकै भए पनि हामी हाम्रो देशमा क्रिकेट फेरि पनि फर्केको हेर्न चाहन्छौँ। त्यसैले जुनसुकै जस्तोसुकै भए पनि हामी खेल हेर्न एकदमै आतुर छौँ। त्यसैले पनि हामीलाई क्रिकेट हामीलाई चाहिन्छ। हामी थप जानकारी लिएर अरू अरू भिडियो मार्फत अवश्य पनि उपस्थित हुनेछौँ। तर अहिलेका लागि भने यसै भिडियो मार्फत अहिलेको लागि हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार।